सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी Bachelor in Civil Engineering first semester अन्तर्गत त्रिभुवन युनिभर्सिटीको नयाँ सिलेबसमा बेस्ड भएर इन्जिनियरिङ मेकानिक्सको Rectilinear Motion of Particle and Rigid Body भन्ने च्याप्टरभित्र radial and transverse component of velocity and acceleration र normal and tangential component of velocity and एसिलरेसनसँग related केही न्युमेरिकलहरूको बारेमा चाहिँ यो भिडियोमा डिस्कस गर्नेछौँ। ल, सुरु गरौँ भिडियो क्वेसन नम्बर 1 देखि है त। क्वेसन नम्बर 1 ले हामीलाई के भन्छ भन्दा, क्वेसन चाहिँ यस्तो छ। यो क्वेसन एकदम सजिलो क्वेसन हो। The rotation of the 0.9 meter arm OA। Figure चाहिँ हामीलाई यस्तो दिएछ, ओए भन्ने जुन आर्म छ यसको लेन्थ चाहिँ हामीलाई कति दिएछ भन्दा 0.9 मिटर दिएछ। Is defined by the relation theta equals to 0.15 t square। हामीलाई थिटाको भ्यालु कति दियो भन्दा 0.15 टी स्क्वायर, जहाँ चाहिँ टी चाहिँ के छ, सेकेन्डमा छ। Where theta is expressed in radian t and t in second। Theta चाहिँ केमा रहेछ, रेडियनमा रहेछ र टी चाहिँ केमा दिएर रहेछ, हामीलाई सेकेन्डमा दिएर रहेछ। अनि collar B slides along the arm in a such way that, collar B भनेको यो जुन मैले यहाँ सेड गरेको छु त्यसलाई हामी के भन्छौँ, collar B slides along the arm in a such way that its distance from O is r। ओदेखि योसम्मको डिस्टेन्सलाई के भनेर रहेछ, आर भनेर रहेछ। र हामीलाई आरको इक्वेसन चाहिँ कसरी डिफाइन गर्यो भन्दा 0.9 minus 0.12 t square भनेर चाहिँ डिफाइन गर्यो, जहाँ चाहिँ के छ भन्दा आर चाहिँ मिटरमा छ र टी चाहिँ के छ, सेकेन्डमा छ है त। भनेपछि दुईटा के चाहिँ एसआई युनिटमा रहेछ। यदि हामीले यो ओए भन्ने जुन आर्म छ यसलाई चाहिँ हामीले यो थिटा भन्ने जुन एङ्गल छ यसमा चाहिँ हामीले रोटेट गऱ्यौँ अरे, जुन एङ्गल अफ रोटेसन हाम्रो कति दियो, 30 डिग्री दियो भने यो कोलारको चाहिँ हामीलाई के निकाल्नु पर्यो, भेलोसिटी निकाल्न भन्यो। अर्को चाहिँ हामीलाई एसिलरेसन निकाल भनेर चाहिँ सोध्यो। यो क्वेसन हामीले देख्ने बित्तिकै थाहा पाइहाल्यौँ। के थाहा पायौँ भन्दाखेरि भेलोसिटी र एसिलरेसन सोध्यो, अनि हामीलाई थिटाको चाहिँ इक्वेसन पनि दियो, आरको इक्वेसन पनि दियो। भनेपछि यो question radial and transverse component of velocity and एसिलरेसनबाट सोधेको। यदि हामीलाई थिटाको इक्वेसन पनि दिन्छ, आरको इक्वेसन पनि दिन्छ भने हामीले जहिलेसुकै के बुझ्नुपर्छ भन्दाखेरि क्वेसन भनेको radial and transverse component of velocity and एसिलरेसनबाट सोध्यो भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो। अब यहाँ हामीले के भनेको थियौँ भन्दाखेरि यो थिटा चाहिँ जहिलेसुकै केमा हुन्छ, रेडियनमा हुन्छ, तर यहाँ हामीलाई डिग्रीमा दियो। अब यो डिग्रीमा दिएको थिटालाई चाहिँ हामीले के गर्नुपर्छ, रेडियनमा लानुपर्छ। हामीलाई के थाहा छ भन्दाखेरि 180 डिग्री, 180 डिग्री भनेको के हो, पाई रेडियन हो कि होइन? भनेपछि 1 डिग्री भनेको कति हो, पाई बाई 180 कति हो, रेडियन हो। भनेपछि 30 डिग्री भनेको कति हुन्छ भन्दा 30 into pi by 180 हुने भयो। 30 टाइम्स पाई बाई कति लेख्न पाएँ मैले, 180, यसलाई रेडियन लेख्नु पऱ्यो, डिग्री चाहिँ हट्ने भयो है त। ल, अब मैले यदि यो थिटाको भ्यालुलाई यो इक्वेसनमा लगाएर राखेँ भने यहाँबाट चाहिँ टीको भ्यालु पाउँछु, जुन टी भनेको चाहिँ के हुन्छ भन्दाखेरि at any instant of time भनेको यहाँबाट टी जति आउँछ त्यो इन्स्ट्यान्ट अफ टाइममा चाहिँ हामीले के निकाल्ने हो, भेलोसिटी र एसिलरेसन निकाल्ने हो भनेर चाहिँ हामीले थाहा पाउँछौँ। त्यही भएर अब यो भ्यालुलाई चाहिँ मैले यहाँनिर राखिदिएँ। यो इक्वेसनमा राख्दाखेरि हाम्रो यो थिटाको ठाउँमा यो राखौँ है त। ल, यसलाई मैले इक्वेसन फर्स्ट भन्छु अहिलेलाई, यसलाई मैले इक्वेसन सेकेन्ड भन्छु है त। फ्रम इक्वेसन वान, यो इक्वेसन वानमा थिटाको ठाउँमा कति राख्नु पऱ्यो, थ्री पाई बाई कति राख्नु पऱ्यो, 18 है, किनकि यो जिरो यो जिरो मैले क्यान्सल आउट गरिदिएँ। यो इक्वल टु 0.15 कति भयो, टी स्क्वायर भयो। यसबाट टी स्क्वायरको भ्यालु निकालौँ। टी स्क्वायर भनेको कति भयो, 3 pi by 18 time 0.15 भयो। अब यसबाट टीको भ्यालु निकाल्दाखेरि यसलाई क्यालकुलेट गरेर चाहिँ रुट हाल्नु पऱ्यो। भनेपछि यसलाई क्यालकुलेटरमा राखेर हामीले सल्भ गरौँ। क्यालकुलेटरमा राखेर सल्भ गर्दाखेरि टी स्क्वायरको भ्यालु सल्भ गर्नु सुरुमा। टी स्क्वायरको भ्यालु कति आयो भन्दा 3 पाई बाई 18 टाइम्स जिरो पोइन्ट कति छ, 15 छ। यो गर्दाखेरि टी स्क्वायरको भ्यालु भनेको 3.49 आउँदो रहेछ। यसलाई चाहिँ डाइरेक्ट टीको भ्यालु निकालिदिएँ भने रुट ओभर 3.49 भनेको वान पोइन्ट कति रहेछ, 868 सेकेन्ड रहेछ। टी भनेको कति आयो, 1.868 कति आयो, सेकेन्ड आयो है, सेकेन्ड आयो। भनेपछि हामीलाई एट टी इक्वल टु यति सेकेन्ड 1.868 सेकेन्ड हुँदाखेरि यो कोलारको हामीलाई के निकाल्नु पऱ्यो, भेलोसिटी निकाल्नु पऱ्यो र अर्को के निकाल्नु पऱ्यो, एसिलरेसन चाहिँ निकाल्नु पऱ्यो। अब यहाँ हेरौँ, हामीले अगाडि डेरिभेसन पोर्सनमा के पढाएको थियौँ भन्दाखेरि भेलोसिटीका दुईवटा कम्पोनेन्ट निकालेको थियौँ। एउटा चाहिँ भेलोसिटीको चाहिँ normal component, sorry radial component निकालेको थियौँ, एउटा भिआर निकालेको थियौँ, अर्को भी थिटा चाहिँ निकालेको थियौँ। भी थिटा भनेको चाहिँ के हो, ट्रान्सभर्स कम्पोनेन्ट हो। भिआर भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ के हो, रेडियल कम्पोनेन्ट हो है त। यसका लागि हामीले यो जुन भिआर छ रेडियल कम्पोनेन्ट भनेको कति हुन्छ भनेर निकाल्यो भन्दा आर डट, यो भी थिटा भनेको कति हुन्छ भन्दाखेरि आर थिटा डट हुन्छ भनेर निकालेको थियौँ। त्यस्तै गरी एसिलरेसनको निकालेको थियौँ। भनेपछि हामीले सुरुमा यो इक्वेसन फर्स्टको चाहिँ थिटा डट पनि निकालौँ, थिटा डबल डट निकालौँ। अनि इक्वेसन सेकेन्डबाट चाहिँ आर डट निकालौँ, आर डबल डट निकालौँ। यसको भ्यालु चाहिँ मैले यहाँ निकाल्छु, किनकि हामीलाई इक्वेसनमा राख्न चाहिँ चाहिन्छ पछि भेलोसिटी एसिलरेसन क्यालकुलेट गर्दाखेरि। त्यही भएर ल थिटा डटको भ्यालु निकालौँ त। थिटा डट भनेको कति भयो? 0.15 इन्टु टू कति हुने भयो? टी हुने भयो। यसलाई चाहिँ मैले अब 0.15 इन्टु टूलाई चाहिँ डाइरेक्ट सल्भ गरिदिन्छु, भनेको 0.30 टी भयो, ठिक छ। अब theta double dot, theta double dot भनेको जिरो पोइन्ट कति आयो? थ्री जिरो आयो। अब आर डट, आर डट यसलाई चाहिँ एकचोटि डेरिभेटिभ गर्दाखेरि माइनस 0.24 कति आउँछ? टी आउँछ, किनकि 0.9को डेरिभेटिभ जिरो सकिएर 0.12 कन्सटेन्ट निकालिदिएँ बाहिर। अनि टी स्क्वायरको डेरिभेटिभ भनेको टु टी, अगाडिको माइनस त माइनस, अनि टु इन्टु 0.12 भनेको कति हो? 0.24 टी भयो। अब आर डबल डटको भ्यालु निकाल्नु त। आर डबल डट भनेको माइनस जिरो पोइन्ट कति भयो? टु फोर भयो। हे यो कसरी भयो भन्ने कुरा झुक्किन सकिन्छ। 0.19को डेरिभेटिभ जिरो माइनस भइहाल्यो, माइनस। अब यहाँ 0.12 भनेको अगाडि आयो कन्सट्यान्ट, इन्टु टी स्क्वायरको डेरिभेटिभ भनेको त्यहाँ टु टी आयो। भन्न खोजेको यो भनेको माइनस 0.12 टाइम्स कति भयो? टु टी भयो। 0.12 times two यति भनेको कति लेख्न पाएँ मैले? 0.24। यो माइनसको माइनस माइनस 0.24 कति आयो? टी आएको। यो चाहिँ यसरी आएको है त। ल अब यो सबैमा चाहिँ यो टीको भ्यालु 1.868 राखौँ। यो राख्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि यो theta dot, theta double dot अनि R dot, R double dot यसको चाहिँ भ्यालु आउँछ। ल सबैको भ्यालु राखौँ त त्यहाँ यहाँनिर। ल सुरुमा थिटा डटको भ्यालु निकालौँ है। 0.30 इन्टु टीको ठाउँमा कति राख्नु पऱ्यो? 1.868। ल यो भनेको 0.5604 आयो है त। अब थिटा डबल डटको भ्यालु त यही नै भइहाल्यो होइन, आर डबल डटको भ्यालु पनि यही भइहाल्यो। भनेपछि यसलाई क्यालकुलेट गर्नु पऱ्यो, माइनस 0.24 times 1.868, यो भनेको कति भयो भन्दा माइनस 0.4483 यति आयो। ल अब चाहिँ यो आर डट पनि आयो, आर डबल डट पनि आयो। अब हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि आरको भ्यालु निकाल्नु पऱ्यो। आरको भ्यालु निकाल्नले के गर्ने हो भन्दाखेरि जुन यो टीको भ्यालु कति आएको छ? 1.868 छ। यसलाई चाहिँ हामीले इक्वेसन सेकेन्डमा राख्ने हो। ल इक्वेसन सेकेन्डमा राखिदिइहालौँ यसलाई। ल इक्वेसन सेकेन्डमा राख्दाखेरि कस्तो आउने भन्दाखेरि 0.9 minus 0.12 times टीको ठाउँमा 1.868 यसको स्क्वायर हुने भयो। 0.9 minus 0.12 times 1.868, यो भनेको टी स्क्वायर। यो भनेको कति आयो भन्दाखेरि 0.4812 आयो है त। आरको भ्यालु आयो, आर डबल डटको भ्यालु आयो, आर डटको भ्यालु आयो, अनि R theta double dot, theta dot चाहिँ सबैको भ्यालु आयो। अब हामीले चाहिँ के गर्ने भन्दाखेरि अगाडि डेरिभेसन गरेर जुन हामीले भेलोसिटीको नर्मल र ट्रान्सभर्स, सरी, रेडियल र ट्रान्सभर्स कम्पोनेन्ट, एसिलेरेसनको चाहिँ रेडियल र ट्रान्सभर्स कम्पोनेन्ट निकालेको थियौँ, त्यही फर्मुला युज गर्छौँ। यसलाई चाहिँ मैले अब मेटिदिएँ, यो गिभनलाई चाहिँ मेटिदिएँ, यो पनि मेटेँ। अब मैले यहाँ डाइरेक्ट के निकाल्छु भन्दाखेरि भेलोसिटीको सुरुमा रेडियल कम्पोनेन्ट निकालौँ। भेलोसिटीको रेडियल कम्पोनेन्ट हामीले के भनेको थियौँ भन्दा भिआर। भिआर भनेको कति हुन्छ? आर डट हुन्छ भनेर चाहिँ हामीले अगाडि डेरिभेसन गरेर निकालेको। आर डट, आर डटको भ्यालु कति आएको थियो? यति 0.4483। ल यो भनेको कति भयो? 0.4483 यति कति मिटर पर सेकेन्ड है त। आर डट भिआर भयो। अब हामी जाऊँ केमा? भी थिटा। भी थिटाको भनेको हामीले कति निकालेको थियौँ भन्दा आर थिटा डट निकालेको थियौँ भ्यालु। भनेपछि आरको भ्यालु कति आएको छ यहाँ भन्दा 0.4812 times theta dot. Theta डटको value कति आएको छ अरे? 0.5604। ल यसलाई क्यालकुलेट गरौँ। यसलाई क्यालकुलेटरमा राखेर ट्याक्कै क्यालकुलेट गर्दाखेरि हाम्रो यसको भ्यालु चाहिँ कति आयो भन्दा 0.4812, 0.4812 times 0.5604। यो गर्दाखेरि मैले कति पाएँ भन्दा 0.2696 आउने भयो, 0.2696। ल यसलाई लेखिहालेँ, 0.2696 कति आयो? Metre per second. अब ल यो भएपछि अब यहाँबाट हामीले डाइरेक्ट भेलोसिटी निकाल्न सक्छौँ। भेलोसिटी भी भनेको के हुन्छ भन्दाखेरि भी भनेको के हुन्छ? रुट ओभर भिआरको स्क्वायर प्लस कति हुन्छ भन्दा भी थिटाको कति हुन्छ? स्क्वायर हुन्छ। भिआरको स्क्वायर प्लस भी थिटाको स्क्वायर कसरी हुन्छ भन्दाखेरि यस्तै हुन्छ। हामीले भी भनेको के निकालेको थियौँ भन्दाखेरि भिआर, भी भेक्टर भनेको भिआर भेक्टर प्लस कति निकालेको थियौँ? भी थिटा भेक्टर लेख्यौँ। अब यसको म्याग्निच्युड लियौँ भने के हुन्छ भन्दाखेरि भी स्क्वायर इक्वल टु भिआरको स्क्वायर प्लस भी थिटाको square plus two VR V theta कस थिटा हुन्छ, हो कि होइन? अनि हामीले के भनेर पढाएको थियौँ भन्दाखेरि यदि यो रेडियल डिरेक्सन यो हो भने ट्रान्सभर्स डिरेक्सन ठ्याक्क पर्पेन्डिकुलर हुन्छ। भनेपछि यो एङ्गल कति हुन्छ? 90 डिग्री। यो भिआर डिरेक्सन हो भने यो कति हो? भिथिटा डिरेक्सन हो, हो कि होइन? भनेपछि भिआर र भिथिटा बिचको एङ्गल कति छ? 90 डिग्री छ। अनि कस 90 आउँछ। कस 90 भनेको कति हो भन्दाखेरि जिरो। भनेपछि यो टर्म चाहिँ कति हुन्छ? जिरो हुन्छ। त्यसबाट भीको म्याग्निच्युड भनेको कति आउँछ? रुट ओभर भिआरको स्क्वायर प्लस कति आउँछ? भिथिटाको स्क्वायर आउँछ। यो चाहिँ त्यसरी आएको है त। यो कसरी आएको भनेर जान्नु परेन। हामीलाई के जान्नु पऱ्यो भन्दाखेरि भी भनेको root over VR square plus V theta square हुन्छ भन्ने चाहिँ हामीले थाहा पाउनु पर्यो है त। यसलाई मैले मेट्छु, यो पनि मलाई काम छैन। ल, अब यसमा चाहिँ भिआर र भिथिटाको भ्यालु राखिदिउँ। भिआर र भिथिटाको भ्यालु राख्दाखेरि इक्वेसन कस्तो बन्न गयो भन्दा यस्तो बन्न गयो, रुट ओभर भिआरको ठाउँमा आएको भ्यालु कति छ भन्दाखेरि 0.4483 यसको स्क्वायर प्लस भिथिटाको ठाउँमा कति आएको छ अरे? 0.2696 यसको स्क्वायर आएको छ, हो कि होइन? ल, यसलाई चाहिँ हामीले जस्ताको त्यस्तै क्यालकुलेटरमा राखौँ त। 0.44, 0.4483, 4483 यसको स्क्वायर प्लस 0.2696 यसको स्क्वायर भनेको कति आउने भयो भन्दा 0.523 meter per second आउने भयो है त। यो भनेको के हो भन्दा भेलोसिटी अफ कोलार हो। अब यस्तै गर्ने एसिलरेसनमा जाउँ। Acceleration of collar निकाल्नका लागि अब मैले भेलोसिटीवाला त्यसलाई मेटेँ, भेलोसिटी निक्लियो है त। हाम्रो कति आयो? 0.532 आयो, 0.532। अब यहाँ लिएर माथि लेख्छु मैले, यहाँ हेरेर 0.532 meter per second, 0.532 कति आयो? Meter per second. ल, अब फर एसिलरेसन, एसिलरेसनका नि हामीले कतिवटा कम्पोनेन्ट निकालेको थियौँ भन्दा दुईवटा कम्पोनेन्ट निकालेको थियौँ। एउटा भनेको हाम्रो के हो भन्दाखेरि एउटा रेडियल कम्पोनेन्ट हो, होइन? अनि अर्को हाम्रो के निकालेको थियौँ भन्दाखेरि ट्रान्सभर्स कम्पोनेन्ट। सुरुमा रेडियल कम्पोनेन्टमा जाऊँ। Radial component of acceleration AR भनेको के हुन्छ भन्दा इआर भनेको R double dot minus R कति हुन्छ? थिटा डटको कति हुन्छ? स्क्वायर हुन्छ। ल, यसमा चाहिँ हामीले सबैको भ्यालु राखिदियौँ भने के आउँछ भन्दाखेरि हाम्रो एसिलरेसनको के आउने भयो? रेडियल कम्पोनेन्ट आउने भयो। त्यसै गरी अब त हामी ट्रान्सभर्स कम्पोनेन्टमा, ट्रान्सभर्स कम्पोनेन्ट भनेको चाहिँ हामीले के हो भन्दा ए थिटा हो। ए थिटा भनेको कति निकालेको थियौँ भन्दाखेरि R theta double dot plus two R dot theta dot निकालेको थियौँ। भनेको कति निकालेको थियौँ भन्दा R theta double dot plus two R dot theta dot। यो भनेको के हो भन्दा ट्रान्सभर्स कम्पोनेन्ट हो ए थिटा। यहाँ मैले बिर्सेछु लेख्न। अब यसमा चाहिँ सबैमा भ्यालु राख्दै जाने हो। आर डबल डटको भ्यालु राखौँ यहाँ। आर डबल डटको भ्यालु भनेको छ माइनस जिरो पोइन्ट कति छ? 24 माइनस आरको भ्यालु, are भनेको कति छ? 0.4812, ठिक छ, टाइम्स थिटा डटको स्क्वायर। थिटा डट भनेको कति आयो? यति आयो, 0.5604, यसको कति? स्क्वायर। अब यसलाई हामी ट्याक्कै क्यालकुलेटरमा सल्भ गर्छौँ है। ल, सल्भ गरेर भ्यालु हामीले यहाँनिर राख्छौँ। ल, ए थिटा भनेको कति थियो भन्दा R theta double dot minus two R dot theta dot, sorry, minus होइन, प्लस हो है त। ल, अब यहाँनिर ठ्याक्कै यसलाई क्यालकुलेटरमा राखौँ त, कति आयो? मेरो क्यालकुलेटर कहाँ छ? यहाँ छ। Minus 0.24 minus 0.4812, 0.4812 times 0.5604, यसको चाहिँ स्क्वायर। यो गर्दाखेरि कति आउने भयो भन्दा माइनस 0.39 आयो। कति आयो भन्दा माइनस 0.39, 391 पनि छ, वान पनि लेखौँ ल। मिटर पर कति आयो? सेकेन्ड स्क्वायर भयो। अब यसमा पनि भ्यालु राखौँ त। ल, यसमा पनि भ्यालु, सुरुमा आरको भ्यालु, are भनेको कति छ भन्दाखेरि 0.4812 times theta double dot, theta double dot भनेको यो कति छ? 0.30 plus two times R dot theta dot हो। आर डट भनेको चाहिँ यति छ है, minus 0.4483 times theta dot, theta डटको value भनेको कति छ? 0.56 कति छ? 04। ल, भनेपछि यो भ्यालु पनि अब मलाई काम छैन, यो भ्यालु स्यालुलाई पनि मैले मेट्दिएँ है त। ल, यसलाई मैले मेटिदिइहालेँ। अब यो त्यसलाई चाहिँ ठ्याक्कै क्यालकुलेटरमा राखौँ। यसलाई क्यालकुलेटरमा राख्दाखेरि के आउँछ भन्दाखेरि मैले राख्नुपर्ने हुन्छ, ठ्याक्कै कति आउँछ भन्दा थाहा छैन। 0.4812 times 0.30 plus two times minus 0.4483 अनि zero point times 0.5604, ठिक छ। ल, यो भनेको माइनस जिरो पोइन्ट कति हुँदो रहेछ भन्दा 0.358 meter per second square। ल, अब एसिलरेसन ए भनेको रुट ओभर के हुन्छ भन्दाखेरि एआरको स्क्वायर प्लस कति हुन्छ? ए ठिटाको स्क्वायर हुन्छ। होइन, भेलोसिटीको जसरी भएको थियो, यो पनि ट्याक्क त्यस्तै नै भएको। एआरको ठाउँमा यो भ्यालु राखौँ, माइनस 0.391को स्क्वायर प्लस ए ठिटाको ठाउँमा यो भ्यालु राखौँ, माइनस 0.358 यसको स्क्वायर। यो राख्दाखेरि ल क्यालकुलेटरमा राखौँ त, माइनस 0.391 यसको square plus minus 0.358, minus 0.358 यसको स्क्वायर। यो भनेको कति हुँदो रहेछ भन्दा 0.530 meter per second square। ल, अब यसको डिरेक्सन पनि पत्ता लगाउनु पऱ्यो। मानौँ यसको डिरेक्सन पनि पत्ता लगाउनु पऱ्यो भने कसरी पत्ता लगाउन सकिन्छ? मानौँ यो ओरिजिन हो, ठिक छ। ल, यो भनेको रेडियल डिरेक्सन हो। यतापट्टि यो डिरेक्सन भनेको कुन हो? इआर क्यापवाला हो। यो भनेको कुन हो? मानौँ ई थिटा क्यापवाला हो। भनेपछि एसिलरेसनको रेडियल डिरेक्सन पनि नेगेटिभमा आयो भनेपछि यो एआर चाहिँ यता रहेछ है, नेगेटिभ भनेपछि उता जानु पऱ्यो, ठिक छ। अनि ए थिटा पनि नेगेटिभमा आयो भनेपछि यो ए थिटा भनेको कतापट्टि रहेछ भन्दाखेरि यतापट्टि रहेछ है। भनेपछि यसको रिजल्ट भनेको कस्तै जाने हो? यस्तै जाने भयो। यो भनेको चाहिँ के भन्दा ए हो। भनेपछि यो ए को यो म्याग्निच्युड चाहिँ कति हो? ए को यति हो, तर यसको डिरेक्सन पनि के भन्दाखेरि अपोजिटै हो, माइनसै डिरेक्सनमा जाने हो है। यदि प्लस डिरेक्सनमा आएको कता जान्थ्यो? यतापट्टि जान्थ्यो रिजल्टेन्ट भनेर। यसरी क्वाड्रेन्टमा चाहिँ हामीले रिजल्टेन्ट पनि छुट्याउन जाने हो है त। ल, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले के भन्छ भन्दाखेरि a particle starting from origin is subjected to acceleration such as ax, x डिरेक्सनमा acceleration कति रहेछ? Minus 3 meter per second square and ay equal to minus 11 meter per second square। यो भनेको वाइ डिरेक्सनको एसिलरेसन दियो। If the initial velocity u दियो, यो u is 80 meter per second is directed at a slope of 4/3। Slope भनेको टेन थिटा हो, त्यही भएर मैले direct tan theta equal to 4/3 लेखिदिएँ है त। Yes one, compute the radius of curvature। Radius of curvature भनेको रो चाहिँ हामीलाई कति हुन्छ निकाल भन्यो। आफ्टर 4 सेकेन्ड भनेपछि टाइम हामीलाई टी इक्वल टु 4 सेकेन्ड दियो। Also find the position at the end of 4 second। भनेपछि 4 सेकेन्ड पछि चाहिँ त्यो पार्टिकलको पोजिसन के हुन्छ निकाल भनौँ। जहिलेसुकै पार्टिकलको पोजिसन भनौँ भने हामीले के निकाल्नुपर्छ भन्दाखेरि त्यसको चाहिँ त्यसले ट्राभल गरेको भर्टिकल होरिजेन्टल डिस्टेन्स कति र त्यसले ट्राभल गरेको भर्टिकल डिस्टेन्स चाहिँ कति भनेर चाहिँ निकाल्नुपर्छ। मानौँ त्यसले ट्राभल गरेको होरिजेन्टल डिस्टेन्स त एक्स हो र भर्टिकल डिस्टेन्स त वाइ हो भने हामीले निकाल्न पर्ने कुरा तिनवटा भयो। एउटा चाहिँ रेडियस अफ कर्वेचर, त्यो पाथको रेडियस, त्यो कर्भी पाथको चाहिँ रेडियस कति छ त्यो निकाल्न पर्यो। अनि अर्को कुरा चाहिँ हामीलाई के निकाल्न पर्यो भन्दाखेरि त्यसले चाहिँ त्यो 4 सेकेन्डमा ट्राभल गरेको होरिजेन्टल डिस्टेन्स एक्स निकाल्नु पर्यो। अनि त्यो पार्टिकलले 4 सेकेन्डमा ट्राभल गरेको हामीलाई के निकाल्नु पर्यो? भर्टिकल डिस्टेन्स पनि निकाल्नु पर्यो। सुरुमा यो सबै काम गर्नुभन्दा पहिला मैले हामीलाई के दियो भन्दा एसिलरेसनका चाहिँ एएक्स र के दियो? एवाई दियो भनेर चाहिँ दियो होइन। तर हामीलाई चाहिने के हो भन्दाखेरि भेलोसिटीको कम्पोनेन्ट चाहिने हो। एसिलरेसनका दुईवटा कम्पोनेन्ट त हामीलाई दियो, भेलोसिटीका दुईवटा कम्पोनेन्ट दिएन। भेलोसिटी चाहिँ हामीलाई रिजल्टेन्ट भेलोसिटी यो मात्रै दियो। भनेपछि यसको दुईवटा कम्पोनेन्ट निकाल्न के चाहिन्छ भन्दा हामीलाई एङ्गल चाहिन्छ। मानौँ यो एङ्गल चाहिँ ठिटा हो, यो एङ्गल ठिटा हो भनेपछि हामीलाई के निकाल्न सकिन्छ भन्दा यो tan theta equal to 4/3बाट ठिटाको भ्यालु निकाल्न सकिन्छ। अब ठिटाको भ्यालु निकालौँ है त। ठिटाको भ्यालु निकाल्दाखेरि के आउँछ भन्दा यसबाट चाहिँ यसबाट मैले ठिटा भनेको कति हो? Tan inverse 4/3। ल, क्यालकुलेटरमा राखौँ, tan inverse 4/3 यो भनेको कति हो? 53.10, 53 पोइन्ट कति आयो? 10 डिग्री आयो ठिटा भनेको, ठिक छ। अब मैले यो युका चाहिँ दुईवटा यो रेक्टेङ्गुलर कम्पोनेन्ट निकाल्छु, एउटा चाहिँ एक्स डिरेक्सनको, अर्को चाहिँ वाइ डिरेक्सनको। एक्स डिरेक्सनको कम्पोनेन्टलाई मैले के भन्छु भन्दा युएक्स भन्छु है। युएक्स भनेको कति हुने भयो भन्दाखेरि you cos theta हुने भयो है त। ल, युएक्स भनेको you cos theta, युको ठाउँमा कति राखौँ भन्दा 80 राखौँ। 80 कस ठिटाको ठाउँमा कति आयो भन्दा यी आयो 53.10, 53 पोइन्ट कति राखौँ? 10 राखौँ। यो गर्दाखेरि मैले युएक्सको भ्यालु कति पाउँछु भन्दा 80 टाइम्स कस 53.10, यो भनेको 48 आयो। कति आयो? 48 मिटर पर सेकेन्ड आयो। त्यस्तै नै युआई भनेको भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी भनेको कति हुन्छ? You sine theta हुन्छ, you sine theta हुन्छ। यो गर्दा युको भ्यालु कति? 80, अनि साइन थिटाको ठाउँमा कति राख्नु पऱ्यो? 53 पोइन्ट कति राख्नु पऱ्यो? 10। यसलाई सल्भ गरौँ त। यो गर्दाखेरि कसको ठाउँमा कति आउने भयो? साइन आउने भयो। यो भनेको 63.97, कति आयो भन्दा 63.97 कति आयो? मिटर पर सेकेन्ड आयो। यो भनेको के आयो?
दुईवटा rectangular component of initial velocity आयो। अब मैले के निकाल्न पर्छ भन्दाखेरि यसको चाहिँ यो 4 सेकेन्ड पछि यो पार्टिकलको भेलोसिटी कति भयो भनेर चाहिँ निकाल्न पर्छ। Velocity after 4 second, velocity after 4 second। किन हामीले चाहिँ यो 4 सेकेन्ड पछाडिको भेलोसिटी चाहिँ किन निकाल्यौँ भन्दाखेरि यो क्वेसन अघिल्लो क्वेसनमा हामीलाई के दिएको थियो भन्दाखेरि आरको पनि एउटा इक्वेसन दिएको थियो, थिटाको पनि एउटा इक्वेसन दिएको थियो। अनि ती दुइटा मध्ये एउटामा चाहिँ यो टाइम यो टी राख्दाखेरि थिटा आउँथ्यो अथवा थिटा दिएको ठाउँबाट आर निकाल्थ्यौँ। तर यहाँ चाहिँ हामीलाई यो टीको फङ्सनमा कुनै पनि केही पनि दिएन। यो क्वेसन हामीलाई रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्टबाट नसोधिकन केबाट सोधिदियो भन्दा tangential and normal component of velocity and एसिलरेसनबाट सोधिदियो। त्यो हामीले कसरी थाहा पायौँ भन्दाखेरि हामीले एक नम्बर कुरो आरको इक्वेसन दिएन भनेपछि यो रेडियल ट्रान्सभर्स हुनै सक्दैन। अनि थिटाको यहाँ कुरै गरेको छैन भनेपछि यो रेडियल ट्रान्सभर्स हुनै सक्दैन भनेर हामीले थाहा पाइहाल्यौँ। अनि यो 4 सेकेन्ड पछाडि भेलोसिटी निकाल्ने भनेर चाहिँ हामीले कसरी थाहा पाउने भन्दाखेरि हामीलाई के सोधेको छ भन्दाखेरि रेडियस अफ कर्वेचर सोधेको छ। जहिलेसुकै हाम्रो इन्जिनियरिङ मेकानिक्समा के सोध्यो भन्दा radius of curvature, radius of curvature rho सोध्यो भने हामीले के निकाल्नुपर्छ भन्दा एसिलरेसनको नर्मल कम्पोनेन्ट निकाल्नुपर्छ। एसिलरेसनको कुन कम्पोनेन्ट? Normal component. एसिलरेसनको नर्मल कम्पोनेन्ट किन निकाल्नुपर्छ भन्दाखेरि हामीलाई थाहा छ एसिलरेसनको नर्मल कम्पोनेन्ट भनेको के हो भन्दाखेरि भेलोसिटी बाई कति हो भन्दा भेलोसिटीको स्क्वायर बाई कति हुन्छ? रो हुन्छ। अनि हामीलाई भेलोसिटी चाहिँ हामीले त्यही भएर यहाँनिर एसिलरेसनको नर्मल कम्पोनेन्ट निकाल्न हामीलाई के चाहिन्छ? भेलोसिटी चाहिन्छ। त्यही भएर यो टी इक्वल टु 4 सेकेन्डमा हामीले चाहिँ भेलोसिटी निकाल्न लागेको। किन निकाल्न लागेको भनेर कन्फ्युजन हुनसक्छ, त्यही भएर मैले भनिदिइहालेँ। ल, अनि यो 4 सेकेन्ड पछि पनि हामीलाई भेलोसिटीका कतिवटा कम्पोनेन्ट हुन्छ? दुईवटा कम्पोनेन्ट हुन्छ। मानौँ यो पार्टिकल अहिले यस्तो थियो, ठिक छ। आफ्टर 4 सेकेन्ड यहाँनिर पुग्यो भने भेलोसिटीको एउटा यो कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ के एउटा होरिजेन्टल कम्पोनेन्ट हुन्छ, एउटा भर्टिकल कम्पोनेन्ट हुन्छ। सुरुमा होरिजेन्टल कम्पोनेन्ट लियौँ। होरिजेन्टल कम्पोनेन्ट भनेको एक्स डिरेक्सनमा। अब यसमा एक्स डिरेक्सनमा भेलोसिटी निकाल्न पऱ्यो भने चाहिँ हामीले v equals to u plus at in कुन डिरेक्सन? X direction. Use v equals to u plus at भन्ने इक्वेसन अफ मोसनलाई हामीले एक्स डिरेक्सनमा लेख्यौँ भने मैले के लेख्न पाउँछु? भिएक्स भनेको युएक्स प्लस कति लेख्न पाउँछु भन्दा एएक्स टी लेख्न पाउँछु। You plus eighty use गर्दाखेरि होइन त। ल भ्यालु राखौँ त। भिएक्स भनेको कति आउने? युएक्स। युएक्स भनेको कति आएको छ हामीले निकालेर छौँ 48, 48 plus AX, एएक्सको भ्यालु हामीलाई कति दिएछ भन्दाखेरि -3, 3 टाइम्स टी भनेको हाम्रो कति सेकेन्डमा निकाल्ने? 4 सेकेन्डमा निकाल्ने। ल यसलाई चाहिँ हामीले ट्याक्क क्यालकुलेटरमा राखेर चाहिँ सल्भ गरौँ। क्यालकुलेटरमा राखेर सल्भ गर्दाखेरि कति आउँछ भन्दा 48 प्लस -3 टाइम्स कति आउँछ? 4 आउँछ। यो भनेको कति भयो भन्दा 36 आयो, 36 मिटर पर सेकेन्ड रहेछ। अब फेरि भिवाई निकाल्न, भिवाई निकाल्न के हुने भयो भन्दाखेरि युवाई प्लस कति हुन्छ? एवाई टी हुने भयो। युवाई भनेको कति छ? 63.97 प्लस एवाई भनेको कति छ? -11, यसलाई ब्राकेटमा राखिदिउँ, टाइम्स कति? 4। ल यसलाई लेखौँ त 63.97 प्लस -11 टाइम्स कति? 4। यो भनेको कति हो? 19.97 मिटर पर सेकेन्ड आयो है त। भिएक्स र भिवाई आयो भनेपछि 4 सेकेन्डमा यसको नेट भेलोसिटी भी मात्रै निकालौँ त। नेट भेलोसिटी भी भनेको के हुन्छ? रुट ओभर भिएक्सको स्क्वायर प्लस कति हुन्छ? भिवाईको स्क्वायर। ल यसमा चाहिँ भिएक्स र भिवाईको भ्यालु राखौँ त। भिएक्सको ठाउँमा कति राख्नु पऱ्यो? 36 स्क्वायर प्लस भिवाईको ठाउँमा 19 पनि कति राख्नु पऱ्यो? 97। यसको कति स्क्वायर हो। यो भनेको कति आयो? 41.16 meter per second भयो। कति हो? 41.16 meter per second। यो भनेको के रहेछ? 4 सेकेन्ड पछाडिको के रहेछ? भेलोसिटी रहेछ। तर हामीलाई भेलोसिटी निकाल भनेर चाहिँ सोधेको चाहिँ होइन। हामीलाई के के निकाल भन्छ भन्दाखेरि एउटा चाहिँ रेडियस अफ कर्वेचर कति हुन्छ भनेर सोधेको हो। अर्को चाहिँ हामीलाई के भनेको होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स अथवा यो पार्टिकलको चाहिँ पोजिसन चाहिँ के हुन्छ भनेर सोधेको। अब पोजिसन डिटरमाइन गर्न के चाहियो भन्दा हामीलाई भेलोसिटीको डिरेक्सन चाहियो। मानौँ भेलोसिटीको डिरेक्सन कति छ भन्दाखेरि अल्फा छ भने के लेख्न पाइन्छ हामीले? यो क्लास 11 भेक्टरमा पढाएको थियौँ, ट्यान अल्फा भनेको कति हुन्छ भन्दाखेरि भिवाई कति हुन्छ? भिएक्स हुन्छ। यसको चाहिँ के भने दुईवटा म्याग्निच्युड मात्रै लिने हो। यो गर्दाखेरि अल्फाको भ्यालु भनेको कति भयो? ट्यान इन्भर्स भिवाईको ठाउँमा मैले कति लेख्न पाउँछु? यो 19.97, 19.97 बाई भिएक्सको ठाउँमा मैले कति लेख्न पाउँछु? 36। ल अब मैले यो ट्यान इन्भर्सवाला यो पोर्सनलाई मेटेर डाइरेक्ट चाहिँ यो क्यालकुलेटरमा राख्दाखेरि जति आउँछ भ्यालु ठ्याक्क त्यति लेखिदिन्छु। ल यो भनेको कति भयो भन्दा tan inverse 19.97 by कति? 36। ल यो भनेको 29 डिग्री हुँदो रहेछ, ठ्याक्कै 29 डिग्री। ल यो यतिले मेटेर मैले यहाँ कति लेखेँ? 29 डिग्री लेखेँ।
29 degree। ल, अब यो भनेको भेलोसिटी, यो नेट भेलोसिटी, यो जुन भी छ यसको डिरेक्सन हो। अब यता हेरौँ है, यो पार्टिकल चाहिँ टी भन्ने त्यो टी इक्वल 4 सेकेन्डमा चाहिँ यहाँनिर पुगेको, यहाँनिर भिएक्स यस्तो रहेछ, भिवाई यस्तो रहेछ, भनेपछि भी यस्तो रहेछ। हे यो एङ्गल भनेको कति आयो भन्दाखेरि हामीले सल्भ गरेर निकाल्यौँ, 29 डिग्री आयो। भनेपछि यो पार्टिकलको भेलोसिटी यो डिरेक्सनमा छ भनेपछि एसिलरेसन पनि कुन डिरेक्सनमा छ? यही डिरेक्सनमा छ भन्ने बुझ्नु पऱ्यो। यहाँ बुझ्न पर्ने कुरा चाहिँ भेलोसिटी यदि हामीलाई केही पनि भनेन भने पार्टिकलको भेलोसिटी जुन डिरेक्सनमा छ त्यही डिरेक्सनमा के छ भन्दा एसिलरेसन छ भनेर चाहिँ हामीले कन्सिडर गर्नु पऱ्यो। भनेपछि भेलोसिटीको डिरेक्सन चाहिँ 29 डिग्री के सरी यो होरिजेन्टलबाट, यो होरिजेन्टल जुन कम्पोनेन्ट अफ भेलोसिटी छ त्योदेखि 29 डिग्री इन्क्लिनेसनमा छ भनेपछि एसिलरेसनको डिरेक्सन पनि होरिजेन्टल कम्पोनेन्टदेखि 29 डिग्री के भन्छ इन्क्लिनेसनमा हुन्छ भनेर चाहिँ हामीले थाहा पायौँ है त। ल, अब हामीले एसिलरेसनको काम गरौँ। एसिलरेसनको काम गर्दा यो चाहिँदैन हामीलाई, यो मैले मेटेँ। एसिलरेसनको काम हामीले किन गर्दैछौँ भन्दाखेरि हामीलाई रेडियस अफ कर्वेचर सोधेछ, त्यही भएर हामीले एसिलरेसनका दुईवटा कम्पोनेन्ट निकाल्न पऱ्यो। एउटा चाहिँ हामीले टेन्जेन्सियल कम्पोनेन्ट निकाल्न पऱ्यो, अर्को चाहिँ हामीले के निकाल्नु पऱ्यो? नर्मल कम्पोनेन्ट निकाल्न पऱ्यो। ल, अब यसका लागि फिगर बनाऊँ। हाम्रो फिगर चाहिँ कस्तो हुने भयो भन्दाखेरि अघि नै हामीलाई के दिएको थियो भन्दाखेरि यस्तो फिगर दिएको थियो। आफ्टर टी भन्ने सेकेन्डमा चाहिँ पार्टिकल मानौँ यो भन्ने पोइन्टमा पुग्यो, यो पोइन्टमा, यो पोइन्टलाई मैले के भन्छु भन्दा पी भन्छु। यहाँदेखि यहाँसम्मको होरिजेन्टल डिस्टेन्सले एक्स ट्राभल गर्यो भनेपछि यो भर्टिकल डिस्टेन्सले कति ट्राभल गर्यो? Why travel गर्यो भनेर चाहिँ हामीले यसरी मान्यौँ, ठिक छ। ल, यो चाहिँ मान्यौँ। अनि हामीलाई के के दिएको भन्दाखेरि भिएक्स दिएको थियो। भिएक्स हामीले के गरेको थियौँ? निकालेको थियौँ। भिएक्स भनेको यो डिरेक्सनमा भिएक्स, अनि हामीले भिवाई पनि निकालेको थियौँ, कुन डिरेक्सनमा यो भिवाईको डिरेक्सन त्यो। अनि हामीलाई एसिलरेसन एक्स डिरेक्सनमा कता दिएछ? नेगेटिभ दिएछ। नेगेटिभ एसिलरेसन भनेपछि कता जाने? यतापट्टि जाने भयो। यो भनेको कुन हो? एएक्सको डिरेक्सन। एएक्सको डिरेक्सन यता किन गयो भन्दा हामीलाई नेगेटिभ दियो। एवाई पनि नेगेटिभ दिएछ भनेपछि हामीले एवाई पनि कति, एवाईको डिरेक्सन कुन भयो? यो भनेको के भयो? एवाईको डिरेक्सन भयो। पी भन्ने पोइन्टमा के छ भन्दाखेरि पार्टिकल छ। ल, मानौँ यो कर्भ छ भने टेन्जेन्सियल कम्पोनेन्ट अफ एसिलरेसन भनेको के हो? यो कर्भ हो भने यो कर्भको चाहिँ ठ्याक्क टेन्जेन्ट भएर जाने हो। यो कर्भ छ भने यसको टेन्जेन्ट भनेको कुन डिरेक्सन हो? यो डिरेक्सन हो, ठिक छ। यो भनेको के हो? टेन्जेन्सियल कम्पोनेन्ट अफ एसिलरेसन भनेको त्यो हुने भयो, किनकि यो ठ्याक्क कर्भको चाहिँ टेन्जेन्ट भएर जानु पर्यो। यो भनेको यो AT, tangential component of acceleration AT। यदि यो नेगेटिभमा आयो भने यसको डिरेक्सन कता हुन्छ? यतापट्टि हुन्छ। यसलाई मैले कति लेख्न पाएँ? Minus AT। यसको चाहिँ ठ्याक्क पर्पेन्डिकुलर डिरेक्सन भनेको के हो? नर्मल कम्पोनेन्ट हो। ल, यो भनेको के हो? नर्मल हो। नर्मल कम्पोनेन्टलाई मैले के लेख्छु? यो एन लेख्छु। अनि त्यसपछि यो तलपट्टिको कम्पोनेन्टलाई मैले के लेख्छु भन्दाखेरि माइनस एन लेख्छु। माइनस एन किन लेखेँ भन्दाखेरि यदि त्यो पोजिटिभ एनको डिरेक्सन हो भने यसको ठ्याक्क उल्टोतिरको डिरेक्सन नेगेटिभ एनको डिरेक्सन हो। अनि हामीले यहाँ के निकालेको थियौँ भन्दा अल्फाको भ्यालु 29 डिग्री निकालेको थियौँ। यो भनेको के हो भन्दा यो होरिजेन्टलसँग 29 डिग्री इन्क्लिनेसनमा छ भनेको मैले अहिले नै भनिसकेँ। भनेपछि यो एङ्गल भनेको कति रहेछ भन्दाखेरि अल्फा रहेछ, अथवा यो 29 डिग्री लेखौँ यसलाई, किन अल्फा लेखिरहनु पर्यो, यो भनेको 29 डिग्री रहेछ। अब त्यस्तै गरी यसमा चाहिँ म्याथमेटिक्स लगाएर सल्भ गऱ्यौँ भने हे यो एङ्गल पनि हाम्रो कति आउँछ भन्दाखेरि 29 डिग्री आउँछ। कति डिग्री आउँछ यो? 29 डिग्री आउँछ। किनकि यो र यो भनेको कति छ? 90 छ। यो भनेको 90 minus 29, sorry 90 minus 29 हुन्छ। यो र पनि 90 छ, यो 90 माइनस 29, अनि यो र यो जोड्दा 90 हुन पऱ्यो भनेपछि यो भनेको एङ्गल कति आउँछ? 29 डिग्री आउँछ। यो अलिकति रफ भयो, यसलाई चाहिँ मैले सफ्टली चाहिँ सार्छु अर्को ठाउँमा है त। ल, यहाँनिर बनाऊँ यो फिगरलाई। यस्तो भयो, यस्तो छ, ठिक छ। यस्तो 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 एटेनी पोइन्टमा चाहिँ यहाँ पी भन्ने पोइन्टमा पुग्यो। ल ल, यस्तो नलेखौँ न। भेलोसिटी एक्स, यो एक्सको डिरेक्सन, यो वाइको डिरेक्सन, यो भनेको चाहिँ बिवाईको direction, AT minus AT, AN minus AN, 29 degree, 29 degree। ल, यसलाई चाहिँ हाम्रो त्यता सार्दाखेरि फिगर चाहिँ यस्तो बन्यो। अब यो फिगर पनि मलाई काम छैन, मेट्दिएँ। अब अगाडि हामीले निकालेका केही भ्यालुहरू लेखौँ। अगाडि मैले के निकालेको थिएँ भन्दाखेरि युएक्सको भ्यालु निकालेको थिएँ, अनि कति निकालेको थिएँ भन्दा युवाईको भ्यालु निकालेको थिएँ। युएक्सको भ्यालु मैले कति निकालेको थिएँ भन्दा 48 निकालेको थिएँ।
कति निकालेको थिएँ भन्दा 48 मिटर पर सेकेन्ड भनेर चाहिँ निकालेको थिएँ। त्यस्तै गरी युवाईको भ्यालु भनेको मैले कति निकालेको थिएँ भन्दाखेरि 80 साइन थिटा हो। थिटा भनेको कति छ? टेन इन्भर्स लेख्नै पर्ने यहाँ 53.10। ल, यो भनेको 63.97 निकालेको रहेछ है त। यो मैले चाहिँदैन भनेर मेटिहालेँ, अहिले चाहियो यहाँ। 63 पोइन्ट कति रहेछ? 97 मिटर पर सेकेन्ड भनेर चाहिँ निकालेको रहेछ। अनि नेट भेलोसिटी भी भनेको कति निकालेको थिएँ भन्दाखेरि मैले 41.18, 41.18 meter per second अथवा यस्तै यस्तै केही निकालेको थिएँ मैले है त। ल, यस्तै चाहिँ निकालेको थिएँ। अब यहाँ हेर, हामीले अब गर्न पर्ने चाहिँ के हो भन्दाखेरि यो फिगरबाट चाहिँ एउटा चाहिँ टेन्जेन्सियल कम्पोनेन्ट अफ एसिलरेसन र अर्को चाहिँ नर्मल कम्पोनेन्ट अफ एसिलरेसन निकाल्ने हो। किनकि यदि हामीलाई एसिलरेसन निकाल भनेको भए हामीले दुइटै चाहिँ निकाल्न पर्थ्यो, तर हामीलाई के निकाल भनेको छ भन्दा रेडियस अफ कर्वेचर मात्रै निकाल भनेको छ। रेडियस अफ कर्वेचर निकाल्ने फर्मुला एएन भनेको कति हुन्छ? भी स्क्वायर बाई रो हुन्छ भनेर भनिसकेँ। भनेपछि हामीलाई नर्मल कम्पोनेन्ट अफ एसिलरेसन मात्रै निकाले पुग्यो। अब यसमा चाहिँ हामीलाई नर्मल कम्पोनेन्ट अफ एसिलरेसन चाहिँ निकाल्न खोजौँ। ल, अब यसमा चाहिँ हामीले नर्मल कम्पोनेन्ट अफ एसिलरेसन निकाल्नु। Normal component of acceleration AN भनेको कुन यो डिरेक्सनको भनेपछि यो एसिलरेसनको यो कम्पोनेन्टलाई पनि यही लाइनमा लैजानु पऱ्यो। हामीले कस्तो दिएछ भन्दा एउटा यस्तो छ, हो कि होइन? एउटा एसिलरेसनको कम्पोनेन्ट एएक्स अथवा माइनस एएक्स, माइनस एएक्स छ। माइनस एएक्स भनेर लेखेपछि हामी डिरेक्सन अलरेडी यहाँ कन्सिडर गरिसक्यौँ है। अब डिरेक्सन फेरि कन्सिडर गर्न अर्को माइनस चाहिन्न हामीलाई। माइनस एएक्स यता छ, अनि माइनस एवाई, एवाईको माइनस एवाई कता छ भन्दाखेरि तलपट्टि छ, माइनस एवाई चाहिँ तल छ। यो माइनस मैले यहाँ लेखिदिएँ, किन लेखिदिएँ भन्दाखेरि डिरेक्सन कन्सिडर गर्न लेखेँ। एकचोटि यहाँ डिरेक्सन कन्सिडर गरिसकियो। अब हामीले न्युमेरिकल सल्भ गर्दाखेरि यहाँ एएक्सको ठाउँमा भ्यालु राख्न पऱ्यो भने यसको म्याग्निच्युड 3 मात्रै राख्ने हो, माइनस 3 राख्ने होइन। माइनस 3 किन राख्ने होइन भन्दाखेरि अलरेडी हामीले यसको चाहिँ डिरेक्सन कन्सिडर गर्नलाई माइनस यहाँ राखिसक्यौँ। त्यही भएर अब आएको जे इक्वेसन आउँछ त्यसमा चाहिँ हामीले म्याग्निच्युड मात्रै लिन्छौँ है त। ल, एएक्स चाहिँ त्यतापट्टि दिएछ, एवाई माइनस एवाई चाहिँ कतापट्टि दिएछ? तलपट्टि दिएछ। भनेपछि हाम्रो यसको नर्मल कम्पोनेन्ट के छ भन्दाखेरि यतापट्टि एएन आएको छ, हो कि यहाँ यतापट्टि के आएको छ भन्दाखेरि माइनस एएन आएको छ। भनेपछि यो यसको नर्मल कम्पोनेन्टको डिरेक्सन चाहिँ कुन हो? यो वाला चाहिँ के हो? नर्मल कम्पोनेन्टको डिरेक्सन हो। भनेपछि हामीले यो एएक्सलाई पनि घुमाएर यही लाइनमा लैजानु पऱ्यो, एवाईलाई पनि घुमाएर केमा लैजानु पऱ्यो? यही लाइनमा लैजानु पऱ्यो। यो दुइटालाई मैले एउटै लाइनमा लगाएँ भने बल्ल मात्र के पाउँछु भन्दाखेरि मैले एसिलरेसनको नर्मल कम्पोनेन्ट पाउँछु। अब यो एएक्सलाई, माइनस एएक्सलाई चाहिँ यहाँ लानु पऱ्यो, माइनस एवाईलाई कहाँ लानु पऱ्यो? यहाँ लानु पऱ्यो। भनेपछि माइनस एवाई र माइनस एएन यी दुइटा बिचको यो एङ्गल भनेको कति छ भन्दा 29 डिग्री छ, 29 डिग्री छ है। अब यसलाई मैले भर्टिकल्ली तान्छु, यसलाई होरिजेन्टल तान्छु। भनेपछि यो र यो एङ्गल 29 छ भनेपछि यो एङ्गल पनि कति हुन्छ भन्दा 29 डिग्री हुन्छ। कसरी थाहा पायो भन्दा vertically opposite angle, vertically opposite angle भनेर थाहा पाइयो, हो कि होइन? अब यो माइनस एवाईलाई चाहिँ यो एएनबाट यो यतापट्टि लैजानलाई चाहिँ एकदम सजिलो छ। यता हेरौँ, सुरुमा एएनको इक्वेसन चाहिएको हामीलाई। एएन यो भनेको यतापट्टि हो, एएन भनेको हेरौँ यहाँभन्दा तलपट्टि ठ्याक्कै यहाँभन्दा यतापट्टि कुनै एसिलरेसन कम्पोनेन्ट छ भने त्यसलाई नेगेटिभ लिने हो। यो माइनस एवाईको कम्पोनेन्ट कता आउँछ? यहाँनिर आउँछ, हो कि होइन? माइनस एवाईको कम्पोनेन्ट त यो डट लाइनभन्दा तलपट्टि आउँछ। तलपट्टि आएपछि के लेख्नु पऱ्यो? माइनस, माइनस अनि के को कम्पोनेन्ट हो भन्दा माइनस एवाईको कम्पोनेन्ट हो, माइनस माइनस एवाई टाइम्स अनि यो चाहिँ थिटा चाहिँ यहाँनिर भएपछि यसलाई यता लैजाँदा मैले के लिनुपर्छ? कस थिटा लिनुपर्छ। माइनस एएन भनेको के हो भन्दा माइनस एवाई कति हो? कस थिटा हो, हो कि होइन? माइनस एएन भनेको माइनस एवाई कस थिटा हो। कसरी हो भन्दाखेरि यस्तो थियो, हामीले भेक्टरमा के पढाएको थियौँ भन्दाखेरि यस्तो पढाएको थियौँ। यो चाहिँ के हो भन्दाखेरि भेलोसिटी डिरेक्सन हो मानौँ। हामीले भेक्टरमा पढ्दाखेरि यो भेलोसिटी डिरेक्सन, यो एक्स एक्सिस भयो, यसको पर्पेन्डिकुलर अर्को एक्सिस कति छ? वाइ एक्सिस छ, हो कि होइन? अनि यो एङ्गल चाहिँ हामीलाई थिटा दिएछ भने यो भेलोसिटीलाई एक्सतिर लैजानलाई, भेलोसिटीको एक्स डिरेक्सनमा लैजानलाई कति लेख्थ्यौँ हामीले? भी कस थिटा लेख्थ्यौँ। यहाँ पनि ठ्याक्कै त्यस्तै हो। एक्सको ठाउँमा के छ? माइनस एएन छ। अनि यो भीको ठाउँमा के छ? माइनस एवाई छ। भनेपछि ए माइनस एएन भनेको कति हुँदो रहेछ? माइनस एवाई कस थिटा हुँदो रहेछ। अब यो माइनस एएनको ठाउँमा मैले साट्टा हामीले के निकाल्नु पर्छ? निकाल्न पर्ने के हो? एएन हो। एएन भनेपछि माइनस यतापट्टि ल्याएर माइनस माइनस एवाई कति हुने भयो? कस थिटा हुने भयो। यसलाई चाहिँ मैले यहाँ त्यही लेखेको minus minus AY cos theta, ठिक छ। अब यो माइनस एएक्सलाई फेरि कता लानु पऱ्यो? यो एएनतिर लानु पऱ्यो। माइनस एएनलाई त्यता के यो माइनस एएक्सलाई चाहिँ यो एएनतिर लैजाँदाखेरि के छ भन्दाखेरि यस्तो छ, माइनस एएक्स छ, यतापट्टि के छ भन्दाखेरि एएन छ, हो कि होइन? यहाँनिर छैन, थोरै इन्क्लिनेसनमा छ। अनि यो एङ्गल चाहिँ कति छ भन्दाखेरि 29 डिग्री छ। यो भनेको कति छ? एएन छ। भनेपछि हामीले एउटा भेक्टरमा यसरी पनि सल्भ गर्थ्यौँ। यो भेलोसिटी भयो, यो एक्स डिरेक्सन भयो, यो why direction भयो, यो थिटा भयो भने हामीले भेलोसिटीको why component भिवाईलाई के लेख्थ्यौँ भन्दाखेरि भी साइन कति लेख्थ्यौँ? थिटा लेख्थ्यौँ। यहाँ भी भने जस्तो के छ?
एएक्स छ। यसरी हेर्ने हो नि त हामीले हेर्दाखेरि, हो कि होइन? वाइ भन्ने डिरेक्सनमा कुन छ? एएन छ, हो कि होइन? वाइ भन्ने डिरेक्सनमा एएन छ होइन? अनि यतापट्टिको यो डिरेक्सनमा चाहिँ के छ? यो वाइ भन्ने डिरेक्सनमा एएन छ। यो भनेको कुन भयो? एक्स डिरेक्सन भयो। भनेपछि यसलाई चाहिँ हामीले एएन भएको ठाउँमा चाहिँ लैजान पर्यो भने चाहिँ हामीले के राख्ने भन्दाखेरि साइन थिटा लिने हो। यो भर्टिकल, यो होरिजेन्टल भयो, तपाईँ भर्टिकलमा लैजाँदाखेरि भनेपछि यो एएन भनेको कति हुँदो रहेछ भन्दाखेरि माइनस एएक्स साइन थिटा हुँदो रहेछ। यो भयो माइनस कति हुँदो रहेछ? AX sine theta. अब यसको ओभरअल फर्मुला के आयो भन्दाखेरि AY cos theta minus AX कति हुन्छ? साइन थिटा आउँछ। अनि हामीलाई यहाँ एउटा कुरो क्वेसन चाहिँ के आउन सक्छ भन्दाखेरि भेलोसिटीको कम्पोनेन्टलाई किन त्यस्तो रिजल्भ नगरेको भनेर चाहिँ हामीलाई आउन सक्छ। भेलोसिटीको कम्पोनेन्ट हामीले यहाँ रिजल्भ किन गरेन भन्दाखेरि हामीलाई जहिलेसुकै हामीले एउटा युनिट डाइमेन्सनमा के पढाएको थियौँ भन्दाखेरि सेम डाइमेन्सन भएको मात्रै एड गर्न मिल्छ। भेलोसिटीको डाइमेन्सन कति हो? मिटर पर सेकेन्ड हो। एसिलरेसन मिटर पर सेकेन्ड छ। यिनीहरूको त युनिटै फरक पऱ्यो, डाइमेन्सनमा फरक हुन्छ, यिनीहरूको त जोड घटाउ गर्नै मिल्दैन। त्यही भएर चाहिँ हामीले भेलोसिटीको कम्पोनेन्टलाई चाहिँ यता र उता नटुक्र्याएको, कन्सिडर नगरेको हो है त। ल, अब यहाँनिर खुरखुर भ्यालु राख्ने हो। अब हामीले यहाँ एवाई, यो माइनस एवाई भनेर हामीले तलपट्टि झरेकोमा चाहिँ यहाँ माइनस एवाई नै राखेर सल्भ गरेको थियौँ। भनेपछि यो एवाईको ठाउँमा के लेख्ने हो? म्याग्निच्युड मात्रै लेख्ने हो। मैले अगाडि भनिसकेँ। एवाईको म्याग्निच्युड भनेको कति हो? 11 कस, अनि यहाँ थिटा भनेको ठाउँमा कति छ? 29 डिग्री छ, हो कि होइन? अघि नै हामीले सल्भ गर्दै गर्दै निकाल्दाखेरि यो एङ्गल 29 निकालेको थियौँ, हो कि होइन? यो थिटा भनेको कति राख्नु पऱ्यो? 29 डिग्री राख्नु पऱ्यो। माइनस एएक्स छ। एएक्स भनेको कति हो? एएक्स भनेको माइनस 3 छ। अब यो माइनस 3 लेख्ने त होइन, किनकि यहाँ माइनस एएक्सलाई राखेर काम गरेपछि यो एएक्सको ठाउँमा कति राख्ने? 3 मात्रै राख्ने, 3 साइन 29 डिग्री। अगाडि हामीले सल्भ गरेर अल्फा लेखेको थियौँ कि यहाँ थिटा लेखेको थियौँ, यो झुक्किन भएन। थिटा र अल्फा चाहिँ यहाँनिर बराबर हो। यो यहाँ यो जति छ यहाँनिर चाहिँ त्यति नै लेख्ने भनेर चाहिँ हामी थाहा पाउनु पऱ्यो। अब यसलाई चाहिँ हामीले डाइरेक्ट क्यालकुलेटरमा राखौँ। त्यो गर्दाखेरि कतिमा आउँछ पाइन्छ भन्दा 11 कस 29 माइनस 3 साइन कति 29। ल, यो भनेको कति भयो? 8.16 छ, 8.166 meter per second square आयो। कति आयो भन्दा 8.166 meter per second square आयो। यो भनेको के रहेछ? नर्मल कम्पोनेन्ट रहेछ। अनि हामीलाई के थाहा छ भन्दाखेरि एसिलरेसनको नर्मल कम्पोनेन्ट भनेको के भन्दाखेरि भी स्क्वायर रो भन्ने थाहा छ। अब हामीलाई रो भनेको कति भयो? रो भनेको भी स्क्वायर बाई एसिलरेसनको नर्मल कम्पोनेन्ट भी स्क्वायर भनेको यति आएको छ, 41.18को स्क्वायर, यतिको स्क्वायर बाई एसिलरेसनको नर्मल कम्पोनेन्ट हामीले कति निकाल्यौँ? 8.166 निकाल्यौँ, 8.166। ल, यो भनेको 207.66 कति रह्यो? मिटर भयो है त। यो भनेको रेडियस अफ कर्वेचर आयो। रेडियस अफ कर्वेचर आयो भने चाहिँ हामीलाई के निकाल्नु पऱ्यो? पोजिसन पनि निकाल भनेको। पोजिसन निकाल्नलाई हामीले युज गर्ने फर्मुला के भन्दा S equal to ut plus half at square हो। S equal to ut plus half at स्क्वायरलाई एकचोटि होरिजेन्टल डिरेक्सनमा युज गर्छौँ, एक्सको भेल्यु आउँछ। भर्टिकल डिरेक्सनमा चाहिँ युज गर्छौँ, वाइको भेल्यु आउँछ। ल, एस इक्वल टु कति अरे? UT plus half AT square. ल, एक्स डिरेक्सनमा युज गर्दाखेरि SX equal to UX T plus 1 by 2 AX T square. SX भनेको एक्स डिरेक्सनमा ट्राभल गरेको डिस्टेन्स हामीले कति मानेको छौँ यहाँ? क्यापिटल एक्स मानेको छौँ। एक्स इक्वल टु युएक्स, युएक्सको ठाउँमा कति राख्न पाइयो? 48 टाइम्स टीको ठाउँमा कति राख्ने यो? 4 plus 1 by 2 times एक्सको ठाउँमा कति राख्ने यो? माइनस 3 इन्टु टाइम टीको ठाउँमा कति राख्न पाइयो भन्दाखेरि 4को स्क्वायर। ल, यो राखेर चाहिँ सल्भ गरौँ। मैले ट्याक्क क्यालकुलेटरमा हानौँ। क्यालकुलेटरमा हान्दाखेरि यसको भ्यालु कति आउँछ? 48 times 4 plus 1 by 2 times minus 3 times 4को square. यो भनेको 168 मिटर आयो। 168 मिटर कति आयो भन्दा 168 मिटर आयो। अब why direction use गर्दाखेरि के हुन्छ? वाइ भनेको UY T plus 1 by 2 AY कति हुन्छ? टी स्क्वायर हुन्छ। वाइ भनेको युवाईको भ्यालु कति छ? युवाईको भ्यालु छ 63.97, 63.97 times 4 plus 1 by 2 times AY भनेको माइनस 11, बुझिनँ, माइनस 11 होइन, माइनस 11 टाइम्स टी स्क्वायर भनेको कति हो? फोरको स्क्वायर, फोरको स्क्वायर भनेको 16 हुन्छ। डाइरेक्ट लेख्दै भने हुन्थ्यो। यो भनेको कति आयो भन्दाखेरि 63.97 times 4 plus 1 by 2 minus 11 times कति हुने भयो? फोरको स्क्वायर। ल, यो भनेको कति आयो? 167.88, 167.88 कति आयो? मिटर आयो। यो भनेको के रहेछ भन्दाखेरि त पार्टिकलको चाहिँ एट टाइम 4 सेकेन्ड हुँदाखेरिको पोजिसन भनेको कति रहेछ भन्दा 167.88 in vertical direction र 168 meter in horizontal direction रहेछ भनेर चाहिँ हामीले यो क्वेसनलाई चाहिँ यसरी सल्भ गऱ्यौँ। ल, अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के भन्छ भन्दाखेरि an automobile enters a curve road at 30 kilometer per hour and then leaves at 48 kilometer per hour। यसले हामीलाई के दिन खोज्यो भन्दाखेरि जुन इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी चाहिँ हामीलाई दिन खोज्यो। मान्छे मानौँ अटो एउटा चाहिँ कुनै अटोमोबाइल यसरी आयो। के आयो भन्दाखेरि अटोमोबाइल चाहिँ यस्तै ठ्याक्क ठ्याक्क यहाँबाट आयो, यहाँबाट आयो। ए भन्ने पोइन्टबाट चाहिँ कर्भ पाथमा चाहिँ इन्टर गर्यो र यो बी भन्ने पोइन्टबाट चाहिँ एक्जिट। यो भनेको ए भन्ने पोइन्टमा के भएको भन्दाखेरि हाम्रो इन्ट्री भएको पोइन्ट। ए भनेको के भन्दाखेरि इएनटिइआर, इन्टर गरेको पोइन्ट। बी भनेको के भन्दाखेरि यो भनेको हाम्रो के रहेछ? एक्जिट पोइन्ट रहेछ है त। भनेपछि इन्टर पोइन्ट भनेको यहाँनिर इन्ट्री गर्दाखेरिको भेलोसिटी भनेको भेलोसिटी एट पोइन्ट ए, जसलाई मैले के भन्न पाउँछु भन्दा भिए भन्न पाउँछु। भिए भनेको हामीलाई कति दियो भन्दा भेलोसिटी एट पोइन्ट एलाई मैले भिए भन्छु। भिए भनेको कति दियो? 30 kilometer per hour, 30 kilometer per कति आवर दियो। अनि एक्जिट गरेको पोइन्ट बी, त्यहाँको भेलोसिटीलाई मैले के भन्छु? भिबी भनेको कति रहेछ? 48 kilometer per hour रहेछ। भनेपछि हामीले यसबाट के थाहा पायौँ भन्दाखेरि इन्ट्री गरेको भन्दा एक्जिट भएको चाहिँ भेलोसिटी धेरै छ भनेपछि यसको मोसन एसिलरेटेड मोसन हो भनेर हामीले यहाँ थाहा पाइहाल्यौँ है त। अनि the curve road is in the form of quarter circle। Quarter circle मानौँ are radius भएको चाहिँ के छ भन्दाखेरि क्वार्टर सर्कल जस्तो चाहिँ त्यो कर्भ छ भनेर चाहिँ मैले आर भनेर चाहिँ लेखिदिएँ होइन। अनि हेज अ लेन्थ, लेन्थ यो क्वार्टर एदेखि बीसम्मको लेन्थ जुन आर्क एबीको लेन्थ छ, आर्क एबी, आर्क एबीलाई एबी अनि यस्तो लेखिन्छ है। यसको लेन्थ भनेको कति रहेछ भन्दाखेरि हामीलाई 400 मिटर दियो है त। If the car travels at constant acceleration, acceleration के दियो? कन्सट्यान्ट दियो। ए भनेको के रहेछ? मानौँ समथिङ केही से के भनेर मानिदिएँ, ठिक छ। कन्सट्यान्ट दियो भने calculate the resultant acceleration at both ends भनेपछि रिजल्टेन्ट एसिलरेसन ए भन्ने पोइन्टमा एसिलरेसन के? Acceleration at A point equal to what? यो निकाल्न पऱ्यो। Acceleration at B point equal to what? यो चाहिँ हामीलाई निकाल भनेर चाहिँ क्वेसनले सोध्यो। यसलाई निकाल्नभन्दा पहिला हामीलाई यो क्वेसन कहाँबाट सोध्यो भनेर थाहा पाउनुपर्छ। यहाँ चाहिँ हामीलाई ठिटाको कुरा गर्यो? गरेन। आरको चाहिँ कुनै एउटा इक्वेसन दियो, फङ्सन अफ टीमा दिएन भनेपछि यो भनेको हामीले के बुझ्न पर्यो भन्दाखेरि यो भनेको रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्टबाट सोधेको क्वेसनै होइन, किनकि ठिटाको नि कुरा गरेन, आरको चाहिँ कुनै एउटा इक्वेसन पनि दिएन भनेपछि यो रेडियल ट्रान्सभर्स कम्पोनेन्टबाट सोधेको होइन। त्यो बाहेक हामीले अर्को के पढाएको थियौँ भन्दाखेरि टेन्जेन्ट एन्ड के अरे टेन्जेन्सियल र normal component of velocity and acceleration भनेर पढाएको थियौँ। भनेपछि यो क्वेसन त्यहाँबाट सोधेको भनेर चाहिँ हामीले थाहा पायौँ, थाहा पाइहाल्यौँ। यस्तै यो चिन्ने तरिका। अनि हामीलाई के थाहा छ भन्दाखेरि यो एदेखि बीसम्मको जुन आर्क लेन्थ छ हामीलाई 400 मिटर दिएछ। यसबाट हामीले रेडियस अफ कर्वेचर चाहिँ हामीले निकाल्न सक्छौँ। यो भनेको के भन्दाखेरि क्वार्टर सर्कल हो। मानौँ यदि यो पुरै सर्कल छ कति रेडियसको? आर रेडियसको सर्कल छ भने यसको पेरिमिटर भनेको कति हुन्छ भन्दाखेरि टु पाई are हुन्छ, हामी सबैलाई थाहा छ। यदि यो क्वार्टर सर्कल हो भने यति मात्रै, ल यति पोर्सन, क्वार्टर सर्कल भनेको कति पोर्सन हो? यति पोर्सन हो। ल यति पोर्सन मात्रै हो भने यसका यहाँ एउटा, दुईवटा, तिनवटा भाग फालिदिनु पऱ्यो। भनेपछि यो भाग, यो भनेको त कति हुन्छ भन्दाखेरि टु पाई are by कति हुने हो भयो भन्दाखेरि फोर हुने भयो, हो कि होइन? चारवटामा यदि यो चारवटा, यस्ता चारवटा जोड्दाखेरि चाहिँ कति हुन्थ्यो? टु पाई are हुन्थ्यो। भनेपछि एउटा पोर्सन भनेको कति हुने भन्दाखेरि टु पाई are by four. भनेपछि यसको चाहिँ एदेखि बीसम्मको लेन्थ भनेको कति हुन्छ? Two pi r by four। Two pi r by four र यो 400 मिटर भनेको सेम हो क्वेसन लिएको, यी दुइटा इक्वेट गरेँ भने यसबाट मैले आरको भ्यालु पाउँछु, जुन भनेको के भन्दाखेरि यो क्वार्टर सर्कलको अथवा त्यो पाथको चाहिँ के हुन्छ? रेडियस चाहिँ हुन्छ। ल, अब मैले यहाँ त्यही गर्छु। यो 400 मिटर जुन यो हामीलाई दिएछ, 400 भनेको कति भयो भन्दा टु पाई are by कति भयो? फोर भयो। आर भनेको कति भन्दाखेरि 400 times four by कति भयो? टु पाई भयो। 400 times four by two पाईलाई चाहिँ मैले क्यालकुलेटरमा चाहिँ राखेर सल्भ गर्छु। यो चाहिँ मल्टिप्लाई हो, अलि देखिएन यहाँ। 400 times four by कति? टु पाई। यो भनेको कति आउँदो रहेछ? 254.64 आयो। 254.6 मिटर लेख्न पऱ्यो यसलाई। 254.64 मिटर। यो भनेको के रहेछ भन्दाखेरि यो पाथको चाहिँ रेडियस चाहिँ रहेछ। अनि हामीलाई यहाँ के के निकाल भनेर सोधेको भन्दाखेरि acceleration at point A, entry भएको पोइन्ट, यसमा एसिलरेसन निकाल। अनि यो बी भन्ने पोइन्टमा चाहिँ हामीलाई के निकाल? एसिलरेसन निकाल भनेर चाहिँ हामीलाई सोधेछ है त। भनेपछि हामीले यसबाट चाहिँ टेन्जेन्सियल कम्पोनेन्ट अफ एसिलरेसन पनि निकाल्न पऱ्यो। अनि त्यसपछि के चाहियो? नर्मल कम्पोनेन्ट अफ एसिलरेसन पनि हामीले निकाल्न पऱ्यो।
नर्मल कम्पोनेन्ट अफ एसिलरेसन निकाल्न त एकदमै सजिलो छ। Normal component of acceleration at point A भनेको के भन्दाखेरि भेलोसिटी एट पोइन्ट ए को स्क्वायर बाई कति हो? रो। किनकि हामीले नर्मल कम्पोनेन्ट भनेको भेलोसिटी बाई भेलोसिटीको स्क्वायर बाई कति भनेर पढाएको थियौँ? रो भनेर चाहिँ हामीले पढाएको थियौँ, हो कि होइन? अनि ए पोइन्टमा निकाल्नु पऱ्यो भने यो भीको ठाउँमा चाहिँ भेलोसिटी एट पोइन्ट एलाई लिइदिने, रो भनेको चाहिँ के हो भन्दाखेरि यो क्वार्टर सर्कल भएपछि त सेमै हुने भइहाल्यो, आर यो यसको भ्यालु आरको भ्यालु र रो भनेको चाहिँ सेम भइहाल्यो। अनि त्यसपछि भिएको ठाउँमा मात्रै चेन्ज हुने भयो। नर्मल कम्पोनेन्ट ए र बीमा निकाल्न सजिलो छ। थोरै दुःख हामीले के गर्नुपर्छ भन्दा टेन्जेन्सियल कम्पोनेन्ट निकाल्न चाहिँ हामीले थोरै दुःख चाहिँ गर्नुपर्छ। टेन्जेन्सियल कम्पोनेन्ट निकाल्न चाहिँ हामीले के युज गर्नु पऱ्यो भन्दा यहाँ पनि युज गर्ने भनेको इक्वेसन अफ मोसन हो। इक्वेसन अफ मोसन हाम्रो के छ भन्दाखेरि तिनवटा छन्, V equals to U plus AT, एउटा यो युज गर्न सकिन्छ। अर्को S equal to UT plus half AT square, यो युज गर्न सकिन्छ। अर्को चाहिँ के निकाल्न सकिन्छ? V square equal to U square plus twice AS भनेर चाहिँ निकाल्न चाहिँ उ गर्न चाहिँ सकिन्छ है त। अब यहाँ हेरौँ है त, हामीले velocity, initial velocity, final velocity, time भनेर दिएछ र हामीलाई टाइम दिएछ छैन भनेपछि यो इक्वेसन हामीले युज गर्न सक्यौँ त? सकेनौँ। यो इक्वेसन सुरुमा फेल खाइहाल्यो, यसलाई लेख्नै परेन। अनि हामीलाई यहाँ यस भनेर दिएछ, यस भनेको ट्राभल गरेको डिस्टेन्स त हामीलाई दिएछ, अनि यो इनिसियल भेलोसिटी पनि दिएछ हामीलाई, अनि टाइम दिएछ। यी यहाँ पनि टाइम चाहियो, टाइम दिएकै छैन भनेपछि यो इक्वेसन पनि हामीले सल्भ, यो लिएर सल्भ गर्न सकेनौँ। र हामीलाई यहाँ यो इक्वेसनमा कहीँ टाइम चाहिएन। फाइनल भेलोसिटी अफ बी भन्ने भनेको एक्जिट हुँदाको भेलोसिटी दिएछ, ठिक छ। इनिसियल भेलोसिटी इन्ट्री हुँदाखेरिको, इन्टर हुँदाखेरिको भेलोसिटी you पनि दिएछ। अनि ए भनेको हामीले यो टेन्जेन्सियल कम्पोनेन्ट हुन्छ, यहाँ एटी हामीले निकाल्ने हो। यस भनेको त्यसले ट्राभल गरेको डिस्टेन्स हामीले 400 मिटर दिएछ भनेपछि हामीले यो इक्वेसनलाई सल्भ गरेर चाहिँ हामीले टेन्जेन्सियल कम्पोनेन्ट अफ एसिलरेसन चाहिँ हामीले निकाल्नु पऱ्यो। For tangential component of acceleration भनेर मैले यहाँ लेख्छु। अब for tangential component of acceleration, for tangential component of acceleration, यसको टेन्जेन्सियल कम्पोनेन्ट अफ एसिलरेसन निकाल्न हामीले के गर्नु पऱ्यो भन्दाखेरि भिए यस्तो गरौँ, V square equal to U square plus twice एएसको use गर्ने हो। भी भनेको चाहिँ के हो भन्दाखेरि फाइनलको भनेको के हो भन्दा यसको ठाउँमा भिबीको स्क्वायर इक्वल टु you, अनि यो यु भनेको इनिसियल हो। इनिसियल भनेको चाहिँ कहाँ ए पोइन्टको भेलोसिटी भनेको हामीले के भनेको छौँ? भिए भनेको छौँ। इनिसियल भनेको भिएको square plus two times AT into S भनेको ट्राभल गरेको डिस्टेन्स, एदेखि बीसम्मको डिस्टेन्स भनेको आर्क लेन्थ कति छ? 400 छ। अब यसबाट चाहिँ हामीले के निकाल्न सक्छौँ? भिए र भिबीको भ्यालु राखौँ। भिबीको भ्यालु भनेको चाहिँ भन्दा 48 kilometer per hour छ। यसलाई चाहिँ मिटर पर सेकेन्डमा चाहिँ लैजान पऱ्यो। 48 किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लैजाँदाखेरि कसरी गर्न सकियो भन्दाखेरि 48, एकछिन यस्तो गरौँ, 48 times 1000 by 60 minute 60 second। ल, यस्तो गर्नु पऱ्यो। 48 times 1000 by 60 minute 60 second, यो भनेको कति हुँदो रहेछ भन्दा 13.33 meter per second हुँदो रहेछ। ल, भिबीको ठाउँमा कति लेख्न पर्ने? 13.33 यहाँनिर है त। ल, यो भनेको 13.33को स्क्वायर इक्वल टु भिए, भिएलाई पनि मिटर पर सेकेन्डमा लैजाउँ। अब यहाँ हुने भनेको 48को ठाउँमा कति लेख्ने? 30 लेख्ने हो, त्यही त हो नि कुरा। ल, यसमा चाहिँ हामीले 30 times 1000 by 60 into 60, यो भनेको कति हुँदो रहेछ भन्दा 8.33 हुँदो रहेछ। यसो भनेको कति? 8.33को स्क्वायर प्लस यो 400 इन्टु टू भनेको कति हो भन्दाखेरि 800 कति लेख्न पाएँ भने 80 लेख्न पाएँ, ए अनि तलपट्टि झुन्ड्याएर टी। अब यो मेट्छु र मैले यहाँ एटीको भ्यालु कति आउँछ क्यालकुलेटरबाट सल्भ गरेर लेख्छु यहाँ ठ्याक्क लगाएर है। एटीको भ्यालु कति आयो? Tangential component of acceleration AT भनेको कति आयो भन्दा 13.33 यसको स्क्वायर, अनि यो 8.33को स्क्वायर यता जाँदा माइनस भयो, माइनस 8.33 यसको चाहिँ स्क्वायर, ठिक छ। यो भनेको कति आयो? ल, यसलाई चाहिँ मैले उतापट्टि लगेर घटाइदिएँ। घटाउँदाखेरि कति आयो भन्दा 108 point कति आयो? थ्री आयो। यो इक्वल टु 880 भनेको यताको यतै छ 880। अब एटी भनेको कति हुन्छ भन्दाखेरि 108.3लाई यो 800ले डिभाइड गर्नु पऱ्यो। डिभाइड बाई कति? 800। यो भनेको कति आयो? 0.135 meter per कति आयो? सेकेन्ड स्क्वायर आयो। यो भनेको टेन्जेन्सियल कम्पोनेन्ट अफ एसिलरेसन हो। अब हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि ए पोइन्टमा normal component of acceleration, B पोइन्टमा पनि नर्मल कम्पोनेन्ट अफ एसिलरेसन निकाल्नु पऱ्यो। अनि बल्ल हामीले नेट एसिलरेसन निकाल्न सकिन्छ। ल, फर पोइन्ट ए, ए का लागि हामीले नर्मल कम्पोनेन्ट अफ एसिलरेसनको कुरा गरौँ है त। फर पोइन्ट ए, यस्तो पोइन्ट ए, पोइन्ट एमा है त, इन्ट्री भएको पोइन्टमा भनौँ। यसमा चाहिँ normal component of acceleration at point A यस्तो लेख्छु भने एएनए भनेको के हो भन्दाखेरि भेलोसिटी एट ए को स्क्वायर बाई के हो भन्दाखेरि आर, रेडियस अफ कर्वेचर भनेको चाहिँ त्यो क्वार्टर सर्कल रेडियस यति आएको छ, त्यही भएर आर लेखेँ। अब यसमा चाहिँ भिएको भ्यालु राखौँ, कुनमा आएको भन्दा मिटर पर सेकेन्डमा। मिटर पर सेकेन्डमा चाहिँ हामीले यति निकालेको थियौँ। ल, यो राखेर चाहिँ सल्भ गर्ने है त। ल, राखौँ त त्यहाँ ठ्याक्क। भिएको स्क्वायर भनेको 8.333, यसको स्क्वायर बाई are भनेको 254 पोइन्ट कति आयो? 64, 254 पोइन्ट कति आयो? 64 आयो है त। ल, यो राख्दाखेरि कति भयो भन्दा 0.27, 0.272 आयो। यो भनेको के अरे यति यति मिटर पर सेकेन्ड भयो है त। यो भनेको के अरे 0.272 भनेको normal component of acceleration at point A। अब पोइन्ट बीमा पनि त्यस्तै गरौँ। पोइन्ट बीमा पनि एसिलरेसनको normal component at point B भनेको भेलोसिटी एट बीको स्क्वायर बाई कति हो? आर हो, हो कि होइन? बीको स्क्वायर बाई कति हो? आर हो। भनेपछि भेलोसिटी अफ एट बी भनेको कति आएको छ भन्दा 13.33 आएको छ। मिटर पर सेकेन्डको राख्ने भन्छु। 13.33को स्क्वायर बाई आरको ठाउँमा चाहिँ ठ्याक्क हामीले निकालेको भ्यालु कहाँ गयो? यो राखिदियौँ भने यसको भ्यालु चाहिँ हामीले क्यालकुलेटरबाट सल्भ गर्दा कति आउँछ? यो भनेको 0.698 आयो। कति आयो? 0.698 मिटर पर कति आयो? सेकेन्ड स्क्वायर आयो। अब हामीलाई के चाहिएको भन्दाखेरि टेन्जेन्सियल र नर्मल कम्पोनेन्ट छुट्टै त भनेको होइन, हामीलाई नेट एसिलरेसन चाहिएको। Net acceleration at point A। अब यो मलाई केही पनि काम छैन, मैले सब मेटिदिएँ, यो काम छैन है त। टेन्जेन्सियल कम्पोनेन्टको त्यो मात्रै राखेको भयो। ल, अब यहाँ हेरौँ है त, net acceleration at point A, point A को एसिलरेसन, नेट एसिलरेसनलाई मैले के भन्नु भन्दाखेरि एसिलरेसन एट ए, यसलाई मैले के लेख्न पाउँछु भने यो भनेको रुट ओभर एसिलरेसन, टेन्जेन्सियल एसिलरेसनको स्क्वायर प्लस एसिलरेसनको नर्मल कम्पोनेन्ट एट ए, यसको पनि के हुन्छ? स्क्वायर हुन्छ। यो भनेको हामीले अगाडि रेडियल कम्पोनेन्टमा भेलोसिटी भनेको रुट ओभर भिआरको स्क्वायर प्लस भी थिटाको स्क्वायर त रेडियल ट्रान्सभर्स कम्पोनेन्टमा गरेको थियौँ नि। त्यस्तै गरेर टेन्जेन्सियल र नर्मलको स्क्वायरको रुटसँग चाहिँ एसिलरेसन अफ ए चाहिँ इक्वल हुने भयो। अब यसमा सबैमा भ्यालु राखिदिउँ ल। एटीको भ्यालु यो राखौँ त। यो राख्दाखेरि के भयो भन्दाखेरि यो इक्वेसन कस्तो बन्यो भन्दाखेरि रुट ओभर एटीको ठाउँमा 0.135को square plus normal component at point A भनेको यो 0.272, 0.272 यसको स्क्वायर। ल, यसलाई ठ्याक्कै क्यालकुलेटरमा राखेर सल्भ गर्ने। ठ्याक्कै क्यालकुलेटरमा राखेर सल्भ गर्दाखेरि कति आउँछ भन्दा रुट ओभर 0.135 यसको स्क्वायर प्लस 0.272 यसको स्क्वायर है त। यो भनेको 0.303 आउने रहेछ। कति आउने रहेछ? 0.303। ल, 0.303 कति आयो? मिटर पर सेकेन्ड स्क्वायर आयो। ल, अब यसको डिरेक्सन निकालिदिउँ। एट पोइन्ट एमा चाहिँ एसिलरेसनको डिरेक्सन, ल मानौँ यो डिरेक्सन ट्यान अल्फा। ट्यान अल्फा भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि टेन्जेन्सियल एटी बाई कति हुन्छ? एएन हुन्छ। यो फर्मुला हो, AT by AN। Tangential component by के हुन्छ? नर्मल कम्पोनेन्ट एट पोइन्ट कति हुने हो? ए। यसबाट अल्फा, ल अल्फा ए भनौँ, ए पोइन्टको भएर मैले अल्फा ए भने है त। अल्फा ए को भ्यालु भनेको कति हुने भयो भन्दा ट्यान इन्भर्स एटी, एटीको भ्यालु भनेको कति छ? 0.135 बाई एएन, एमा कति छ भन्दा 0.272, 0.272 यति छ, हो कि होइन? यो भनेको कति भयो? Tan inverse 0.135 by 0.272 गर्दा 26.39, 26.39 degree आयो है त। ल, अब पोइन्ट बी, पोइन्ट बीमा पनि एसिलरेसन एट पोइन्ट बी भनेर ठ्याक्कै त्यही फर्मुला युज गरौँ। एसिलरेसन एट पोइन्ट बी भनेको रुट ओभर टेन्जेन्सियल कम्पोनेन्ट भनेको यही नै हो, 0.135 यसको स्क्वायर नै plus normal component at B, B पोइन्टमा normal component 0.698 आएर रहेछ। ल, यो भनेको 0.698 यसको स्क्वायर। ल, यो भनेको यस्तो हुन्छ है, के हुन्छ भन्दा 0.135 यसको स्क्वायर प्लस 0.698 यसको कति भयो? स्क्वायर। यो भनेको कति आउँछ भन्दाखेरि 0.710 है, यहाँ पोइन्ट हो, 0.710 meter per कति आयो? सेकेन्ड स्क्वायर आयो। अब फेरि यसको डिरेक्सन निकाल्नलाई के गर्नु पऱ्यो? अल्फा बी भन्छु मैले। अल्फा बी भनेको कति हुने भयो? टेन इन्भर्स टेन्जेन्सियल कम्पोनेन्ट भनेको 0.135 by normal component at B भनेको कति आएको छ? 0.698, 0.698। ल, यो भनेको डिरेक्सन पनि आइहाल्यो यहीँ। Tan inverse 0.135 by 0.698 है त। यो भनेको कति हुँदो रहेछ? 10.94 degree, ten point कति रहेछ? 94 डिग्री। यति भइसकेपछि यो क्वेसन चाहिँ एकदम मजाले कम्प्लिट भयो।